साथीहरू, हामीहरूको चाहिँ अब किचनमा काम सुरु हुनेवाला छ, मतलब बसाइसकेको छु हामीले चाहिँ यहाँनिर। यो डिममा यो तेल तातिँदैछ हैन, यो चाहिँ सुन्डल बसाइसकेको छु। अनि साथीले चाहिँ यहाँ मसलाको लागि प्याज काटिँदैछ कि, मसलाको लागि प्याज काटिँदैछ, साथीले सेटिङ गर्दैछ। अब यो साथीले मसला ससला काटिसके पछाडि चाहिँ अनि मैले चाहिँ पकाउने के, पकाउने पालो चाहिँ मेरो हो। यो सबै चाहिँ अब बसाइसकेको छु मैले। म चाहिँ आज निजाम चिकनको मसला बनाउनु गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, एउटा भाँडा लिइसकेको छु, यो बेसन, त्यहाँदेखि चाहिँ यो आउँछ डिममा हैन। यहाँनिर चाहिँ मैले मसला राखिसकेको छु। यो नुन, अजिनामोटो, पेपर ओरिजिनल, गरम चिकन, जिरा, अनि यो चाहिँ हो चिली पाउडर, यो चाहिँ लेमन येलो कलर, अनि यो चाहिँ लेमन जुस। अघि नै मैले काटेर राखिसकेको छु। यो चाहिँ लेमन जुस। त्यहाँपछि चाहिँ यो मसला एकचोटि लाउँदा हुन्छ यहाँनिर मसला। त्यहाँदेखि चाहिँ yellow colour, lemon yellow colour, यो चाहिँ कलरको लागि निजाम चिकन हामीले येलो कलरमा दिन्छ नि, त्यही भएर यो चाहिँ येलो कलर। त्यहाँपछि चाहिँ हामीलाई चाहिन्छ कर्नफ्लोर। कर्नफ्लोर चाहिँ यसरी हातले दुई खेप अनि यो आधी, दुई खेप आधी, यो चाहिँ हो कर्नफ्लोर माउ। त्यहाँपछि चाहिँ चाहिन्छ पानी, मिक्सिङ गर्नुको लागि चाहिँ पानी है। यो पानी चाहिँ ठिक्कको दिनुपर्छ, धेर पातलो पनि गर्नु हुँदैन, धेर बाक्लो पनि गर्नु हुँदैन क्या, मिडियम राख्नुपर्छ। धेर पातलो भयो भने पछाडि चिकनमा माउ समात्दैन क्या, मसला समात्दैन, त्यो भएर चाहिँ धेर पातलो पनि होइन, धेर बाक्लो पनि होइन। बाक्लो गयो भने फेरि डल्लो डल्लो हुन्छ, त्यही लागि अब चाहिँ यो मिक्सिङ अलिकति यो बाक्लो भएको छैन, अब अलिकति पातला गर्नुपर्छ। यो चाहिँ निजाम चिकनको मसला हो। हाम्रो चाहिँ निजाम चिकनको मसला बनेर रेडी भइसकेको छैन, हेर्न सक्नुहुन्छ होला। धेर बाक्लो पनि छैन, धेर पातलो पनि छैन क्या, ठिक्क राख्नुपर्छ होइन निजाम चिकन मसला। यो हो निजाम चिकन मसला मैले बनाएको। कस्तो के लाग्यो? कलर चाहिँ दामी देख्दैछ, तर येलो कलर हालेको क्या, त्यही भएर।